हेलो गाइज, म तपाईहरुलाई एउटा स्यामसङको पुरानो ल्यापटप तपाईँ बुट गरेर देखाउन गइरहेको छु। तपाईले स्टेप बाई स्टेप सिकाउने कोसिस गर्छु। यसमा चाहिँ यो पुरानो ल्यापटप हो। यसको सुरुमा आउँदाखेरि चाहिँ किबोर्ड पनि नचल्ने, किबोर्ड नचल्ने समस्या थियो यसमा। त्यसपछि किबोर्ड नचलेपछि किबोर्ड चलाउनका लागि मैले हरेक उपाय गरेँ। यसलाई खोलेर पनि सम्पूर्ण कुरा सफा गरेर पनि हेरेँ, तर किबोर्डको समस्याको समाधान चाहिँ भएन। र एकदम यो स्लो भएको हुनाले यो ल्यापटपलाई स्लो एकदम चल्दै नचल्ने भएको हुनाले यसले बुट गर्नु परेको। तर यसको बुट सिस्टम चाहिँ अलिकति गाह्रो रहेछ। किबोर्डको कारणले गर्दाखेरि यसमा बुट गर्नका लागि मलाई साह्रै गाह्रो भयो। तैपनि यसलाई मैले सबै ल्यापटप नै पुरै खोलेर सफा गरेर सम्पूर्ण सिपियुदेखि लिएर सबै सफा गरेँ र अन्त्यमा चाहिँ किबोर्ड नचल्ने नितो भयो, नचल्ने देखियो। अनि त्यसपछि एक्सटर्नल किबोर्ड राखेर मैले यसले बुट गर्ने कोसिस गरेँ। बुट सेटिङ निकाल्नका लागि मलाई एकदम धाउधाउ पर्यो, तर एक्सटर्नल किबोर्ड जोइन गरेर मैले F2बाट बुट मेनु निकालेर बुट मेनु निकालिसकेपछि मैले बुट मेनु निकालिसकेपछि बुट मेनु निकालिसकेपछि त्यसपछि बुटमा गएर बुट अप्सनमा गएर त्यहाँबाट बुट अप्सनमा गइसकेपछि अर्को बुट अप्सनसँगै रहेको एउटा सेटिङमा गएर त्यसपछि त्यहाँबाट चाहिँ बुट अप्सन निकालेर बुट गराएँ। बुट अप्सन आइसकेपछि विन्डो आइसकेर पनि यो एकदम झन्डै सबैभन्दा बुट प्रोसेसमा सबैभन्दा लामो समय खाएको यो ल्यापटपले हो मेरो। जसले अनेक थरी गरेँ मैले, तर मैले धेरै प्रयास गर्दा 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 बुट अप्सन चाहिँ आयो र बुटको सुरुवात भयो। यसरी बुट सुरुवात हुँदै गर्दा अलिकति मेहनत गर्ने र समय लगाएर मैले बुट गरेँ, तर सक्सेस पनि भयो। अनि बुट मेनु यसरी निकालेँ, त्यसपछि स्टेप बाई स्टेप अगाडि गएँ, स्टेप बाई स्टेप अगाडि गएँ। त्यसपछि पार्टिसन गरेँ। पार्टिसन गर्न पनि मलाई साह्रै गाह्रो भयो। किबोर्ड नचलेको कारणले एक्सटर्नल किबोर्ड राख्दा पनि मलाई साह्रै चुनौती भयो। यसलाई बल्ल तल्ल बल्ल तल्ल मैले 100 जिबीको पार्टिसन गर्न खोजिरहेको थियो, तर किबोर्डको कारणले गर्दा मैले ठ्याक्कै 100 जिबी चाहिँ गरिनँ। जे मिल्छ 100 जिबीको एराउन्डमा चाहिँ मैले यसलाई पार्टिसन गरेँ। हेर्नुहोस्, यसमा पार्टिसन मिलाउनले मलाई निकै समय लाग्यो। पार्टिसन गर्दै गर्दाखेरि यसले मैले अब जे नम्बर थिचेँ त्यसैलाई त्यसको केही एराउन्डमा चाहिँ मैले पार्टिसन गरेँ। यो पार्टिसन गर्नलाई जम्मा आधा मिनट भए पुग्ने ठाउँमा मलाई झन्डै यसले 10-15 मिनट खायो। ट्रिक लाउनु पर्यो यसमा। यसरी चाहिँ मैले पार्टिसन गरेँ। एउटा पार्टिसन गर्नको निम्ति पनि यति धेरै समय लागेको मेरो पहिलो अनुभव हो। ल्यापटप कम्प्युटर बुट गर्नका लागि कहिलेकाहीँ चाहिँ धेरै समय लिनु पनि पर्दो रहेछ। यो मेरो पहिलो अनुभव। झन्डै एक दिन लागेको छ यो ल्यापटप बुट गर्नदेखि लिएर सबै गर्न। अन्तिममा मैले यो ल्यापटपको किबोर्ड नचलेर किबोर्ड विभिन्न कीहरू थिचिरहेको कारणले अन्तिममा चाहिँ फेरि लास्ट टाइम बुट गरिसकेपछि कस्टमरले लगेर फेरि लिएर आएर किबोर्डलाई चाहिँ इज्याक्ट गरेर एक्सटर्नल किबोर्डबाट मात्र चल्ने बनाएर पठाएको छु। यो एउटा मेरो लागि एउटा चुनौती नै साबित भयो। यसरी पार्टिसन भयो। एउटा पार्टिसन भइसकेपछि फेरि न्यू क्रिएट गरेर मैले एप्लाई गरिहालेँ।
एप्लाई गरेर पनि तपाईँको निकै टाइम लाग्ने, समय चाहिँ एकै धेरै लिएको हुनाले सी ड्राइभ सीमा राखेर मैले बुट गरिहालेँ। बुट अप्सन दिएँ, नेक्स्ट गरिदिएँ। यसबाट नेक्स्ट गरेपछि यो बुट अप्सन चाहिँ अगाडि बढ्यो। यो एकदम समय लिएको हुनाले मैले यसलाई यो भिडियोलाई चाहिँ केही तपाईँ सर्ट फर्ममा यो पार्टलाई चाहिँ मैले सर्ट फर्ममा लगाएको छु। केही पर्सेन्ट चाहिँ तपाईँको बुट गर्नलाई निकै समय लागेको हुनाले हामी स्टेप बाई स्टेप अगाडि बढ्दैछौँ। तर यस ल्यापटपको दुईवटा खराबी चाहिँ मैले अन्तिममा पत्ता लगाएँ। एउटा हार्ड ड्राइभको समस्या पनि रहेछ। हार्ड ड्राइभको कारणले गर्दा मैले बुट गर्न निकै समस्या भयो। हार्ड ड्राइभ एउटा राम्रो भइदियो भए बुट गर्नलाई चाहिँ कति पनि समय लाग्दैन थियो र किबोर्डको समस्याले गर्दाखेरि सम्पूर्ण मेनुहरू निकाल्न र विभिन्न समस्याहरूलाई समाधान गर्न मलाई थप समय लागेको थियो। त्यसै गरेर यहाँ आइपुगिसकेपछि अब यसमा किबोर्डको समस्या भएको हुनाले मैले यसमा पनि जे पाए त्यही राखेर, जे टाइप भयो त्यही राखेर यसलाई नेक्स्ट गरिदिएँ। पासवर्ड पनि राख्ने कुरै भएन यसमा समस्या भएको हुनाले। यसलाई फटाफट स्टेप बाई स्टेप गएँ। लोकेसन राखिदिएँ। लोकेसन खोजेर काठमाडौँ राखिदिएँ। काठमाडौँ राखेर नेक्स्ट गरिदिएँ। नेक्स्ट गरिसकेपछि फेरि अगाडि बढ्छ। यसमा पनि समय लिन्छ, अलिकति समय चाहिँ लिने भएको हुनाले केही समय चाहिँ कुर्नुपर्ने हुन्छ। केही समय कुरिसकेपछि झन्डै पुरै बुट भइसकेको हुन्छ। बुट भइसकेपछि यसको दुई तिनवटा स्टेप हुन्छ। यसमा मैले दुईवटा बुटेबल सिडी, यसमा डी ड्राइभ चाहिँ राम्ररी सो नगरे हुनाले म एकपटक फर्मेट गरिहेर्छु। फर्मेट भइसकेको छ। फर्मेट भएर उता डी ड्राइभ खाली देखाइसकेको छ। हेर्नुहोस् त, मैले यसमा बुट गर्ने क्रममा मैले सिडी ड्राइभ र बुटेबल पेन ड्राइभ दुवैको युज गरेको थिएँ। मलाई साह्रै अप्ठ्यारो गाह्रो बनाएको हुनाले मैले दुवै कुरा युज हालेर राखेको थिएँ। हुन त काम चाहिँ पेन ड्राइभबाटै भयो। यसमा विन्डोलाई चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। विन्डोलाई एक्टिभ गर्नका लागि मसँग एउटा बुट लोडर भन्ने, विन्डो लोडर भन्ने V2.2.2 एउटा सफ्टवेयर छ। त्यसलाई म इन्स्टल गरेर यसलाई इन्स्टल गरेर यसले जेन्युन बनाउन लागिरहेको छु। पहिला यसलाई यहाँसम्म यहाँ कपी गरेँ। कपी गरिसकेपछि यसलाई कपी गरिसकेपछि यसलाई इन्स्टल गरेँ। इन्स्टल गरिसके पछाडि चाहिँ यो अटोमेटिकली जेन्युन हुन्छ। एउटा यो सानो एउटा सफ्टवेयर लिनका लागि पनि यसलाई यो ल्यापटप निकै गाह्रो छ। कम्प्लिटली बुट भइसकेको छ। यसमा जेन्युन पनि एकपटक मैले रिस्टार्ट गर्न गइरहेको छु, जेन्युन नदेखाएको हुनाले। अब रिस्टार्ट भइसकेपछि फेरि देखाउँछ यो। फेरि तपाईँलाई म अन्तिममा एकपटक देखाउँछु। अब हेर्नुहोस् त यो जेन्युन भयो कि भएन, एउटा लोगो पनि आउँछ। हेर्नुहोस् त जेन्युनको लोगो तल यो राइट साइडमा यो आइसकेपछि विन्डो जेन्युन हुन्छ। मित्रहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनुहोस्। तपाईँले यस्तै यस्तै भिडियोहरू म लिएर आउने गर्ने गर्दछु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you very much.